नमस्कार and welcome to my channel Beautiful Life. Beautiful Life हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा प्रजिताको तर्फबाट न्यानो न्यानो अभिवादन साथै हार्दिक स्वागत। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु। र चाहिँ धेरै दिन भयो मैले भिडियोहरू अपलोड गर्न पाएको छैन, देशभन्दा अलिकति बाहिर छु त्यही भएर। र एक हप्तापछि म ब्याक हुनेछु, त्यसपछि कार्यक्रम कन्टिन्यू अवश्य पनि हुनेछ। र यहाँले भिडियो हेर्न पाउनुभएको छैन, चित्त दुखेको छ भने I'm so sorry. आज म तपाईँलाई जिन्दगीका चाहिँ केही ती नियमहरू जसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ त्यस विषयमा केन्द्रित भएर केही कहानीहरू सुनाउँदैछु जसले तपाईँको जीवन परिवर्तन गर्न सकियोस्। हामी त्यो भएन, यो भएन, कसो भएन, तसो भएन भनिरहेका हुन्छौँ। समयभन्दा अगाडि भाग्यभन्दा बढी प्राप्त हुँदैन, तर जे छ त्यसमा सन्तुष्ट हुन सक्नुपर्छ। एउटा गाउँमा सेठ रहेछ, अत्यन्तै धनी सेठ, एकदमै धेरै पैसावाल सेठ, पैसा अत्यन्तै धेरै भएको। उसको एउटा छोरी रहेछ। छोरीलाई उसले धनाढ्य परिवारमा, बडो सम्पत्ति भएको खानदानी परिवारमा विवाह गरेर दिएछ। सेठ बडो खुसी भयो। जिन्दगीमा सुख आउँछ, दुःख आउँछ, होइन? मैले यहाँलाई भन्ने गर्छु, सुख दुःख चौतारी जीवन बिसाउने, कहिले हँसाउने कहिले रुवाउने, तर हामी ईश्वरसँग किन रिसाउने, हो कि होइन भन्नुहोस् त? हो नि होइन? उसले अत्यन्तै धनी परिवारमा विवाह गरेर दिएछ र विवाह गरेर दिइसकेपछि चाहिँ ऊ एकदमै धेरै खुसी भयो, एकदमै धेरै सन्तुष्ट भयो। तर जडिया परेछ ज्वाइँ, ज्वाइँ नारायण जडिया परे, बडो टेन्सन भयो उसलाई। उसले दिएको धन सम्पत्ति दाइजोदेखि लिएर उसको घरको परिवारको सबै सम्पत्ति गर गहना बेचेर खाने खालको ज्वाइँ परेछ। अन्त्यमा धनाढ्य खानदानी परिवारमा दिएको छोरी कङ्गाल भइछिन्। दुःख पनि धेरै दिन रहँदैन, सुख पनि धेरै दिन रहँदैन मान्छेको जीवनमा। दुःख आइरहेछ तपाईँलाई टेन्सन नलिनुहोस्, यो दुःख क्षणिक भरको हो, अवश्य सुख आउँछ, रिल्याक्स हुनुहोस्। सुख आइरहेछ, मक्ख नपर्नुहोस्, यो सुख पनि दुःखकै लागि आउँछ। सुख पनि क्षणिक हुन्छ, दुःख पनि क्षणिक हुन्छ। त्यसैले दुःखमा आतिने, सुखमा मातिने काम गर्दै नगर्नुहोस्। त्यसपछि एकदमै धेरै गरिब भइन् है छोरी, बडो टेन्सन भयो उनलाई, तर पनि उनले छोडिदिए। तर आमाको मन हो, सेठानीको मन कहाँ मान्थ्यो र? सेठानीले भनिन्, ए हजुर, बडो दुःख पाई छोरीले त, हामीसँग यत्रो प्रशस्त सम्पत्ति छ, छोरीको सकित हालो, हामी छोरीलाई केही सम्पत्ति दिउँ जसको कारण हाम्री छोरी सुखसँग बस्न सकोस्। यहाँ सिङ्को नभाँचेकी छोरीको कस्तो हालत भएको छ। त्यतिखेरको जमानामा माइत ल्याउन पनि सकिँदैन थियो, त्यस्तो खालको संस्कार हुन्थ्यो नि त पहिला, होइन? अनि त्यसपछि बडो दुःख मनाउ गरिछिन्। बडो चाहिँ दुःख मनाउ गरिसकेपछि सेठले भने, हेर भाग्यवान, छोरीको दिन आउँछ, समय परिवर्तन हुन्छ। छोरीको समय आइसकेपछि उसले नाइ भन्दा पनि समयले उसलाई प्रशस्त दिन्छ। उसले कर्म गर्नुपर्छ, छोरीले कर्म गर्नुपर्छ, ज्वाइँले कर्म गर्नुपर्छ, अनि मात्र जीवन परिवर्तन हुन्छ। उनीहरूको कर्म नगरिकन हामीले दिएको धन सम्पत्ति उनीहरूलाई प्राप्त हुनेवाला छैन। त्यो पनि क्षणिक हुन्छ, सकिन्छ, किनकि दिन खराब चलिरहेको छ, छोडिदेऊ भन्दा पनि आमाको मन किन मान्थ्यो र? एक दिन जडिया ज्वाइँ नारायण ससुराली आएछन्, बडो गमक्क परेर आए है। सासू बडो खुसी भइन्। सेठानीले आदर सत्कार गरेर सम्मान गरेर भित्र लगिन्। ज्वाइँलाई सत्कार गर्ने बडो चलन छ हाम्रो नेपाली हिन्दू समुदायमा भनौँ न। अनि त्यसपछि सत्कार गरेर लगिन्, मिठो मिठो खानेकुरा दिन्, राम्रो लुगा फेराइन्। त्यो रात आनन्दसँग ज्वाइँ नारायण निदाए है, निदाए। भोलिपल्ट घर जाने बेला भयो, छोरीको बडो माया लाग्यो, मोतीचुरको लड्डु पठाउने भइन् उनले। र मोतीचुरको लड्डु पठाउँदा मोतीचुरको लड्डुभित्र उनले सुनका अर्शफीहरू मजाले हालिदिन्। हरेक मोतीचुरको लड्डुमा एक एकवटा सुनको अर्शफी हालिदिन् र एकदमै गह्रुङ्गो भारी लिएर मोतीचुरको लड्डु लिएर ज्वाइँ आफ्नो घरतर्फ प्रस्थान गरे। ज्वाइँ आफ्नो घरतर्फ प्रस्थान गरे। बाटोमा जाँदै थिए, अत्यन्तै गह्रौँ छ झोला है। सोचे यो लड्डु बेचे भने त मलाई अलिकति जाँड खाने पैसा आउँछ, त्यसैले यत्रो गरुङ्गो भारी म किन बोकेर लिएर जाउँ भनेर एउटा मिठाई पसलमा लगेर उनले त्यो मोतीचुरको लड्डु सबै त्यहीँ लगेर मिठाई पसलमा बेचेर अलिकति पैसा आएको पैसा लिएर घर गए। ल हेर्नुहोस् है, सासूले मरिमरि हालेर पठाइन् अर्सफी मोतीचुरको लड्डुभित्र छैन। यस्तो छ। त्यही बाटो सेठ आइरहेका थिए, त्यही बाटो सेठ आइरहेका थिए र उनले सोचे मेरी भाग्यवानलाई आज मोतीचुरको लड्डु लगेर खुवाउनु पर्यो। अनि त्यही मोतीचुरको लड्डु लगेर उनले आफ्नो श्रीमतीको लागि किन्नका लागि पसलमा गए। मिठाई पसलेले भर्खरै मात्र ज्वाइँको हातबाट किनेको मोतीचुरको लड्डु तिनै ससुराबालाई बेचिदियो। ल लिएर जानुहोस्, एकदमै ताजा ताजा छ, मिठो परेको छ। उनले पनि लिएर गए अनि लगेर आफ्नी श्रीमतीलाई, हेर भाग्यवान, मैले तिम्रो लागि मोतीचुरको लड्डु किनेर ल्याइदिएको छु, लु खाऊ भनेर चाहिँ दिँदा उनी पनि गमक्क परेर आफ्ना पतिलाई फुरुक्क पार्नका लागि मोतीचुरको लड्डु निकालेर यसो खानु पर्यो भनेर यसो टोकेकी थिइन्, अर्सफी पो टोक्छिन्। अनि छक्क परिन्, खोलेर हेर्छिन् त आफूले ज्वाइँलाई पठाएको मोतीचुरको लड्डु आफ्नै हातमा फर्केर आएको छ। ल हेर्नुहोस् है। अनि उनले आफ्ना पतिलाई सविस्तार लगाउँछिन्, मैले हजुरको आँखा छलेर अर्सफीहरू मोतीचुरको लड्डुभित्र हालेर ज्वाइँलाई पठाएको थिएँ, यही हजुरले लिएर आउनुभएको छ भनेपछि सेठले मुस्कुराउँदै भन्छन्, मैले तिमीलाई भनेको होइन भाग्यवान, समयभन्दा पहिले र भाग्यभन्दा बढी कसैले पनि प्राप्त गर्न सक्दैन। तिमीले भाग्य परिवर्तन गरिदिनका लागि अर्सफी पठायौ, तर हेर तिमीले पठाएको अर्सफी तिम्रै हातमा आइपुग्यो, किनकि यो अर्सफी तिम्रै भाग्यमा थियो, तिम्रै दुःखको कमाइ थियो, हाम्रै भाग्यमा थियो, त्यही भएर हामीसँगै आइपुग्यो। भनेपछि जीवनमा रियालिटी पनि यही हुन्छ कि यो भएन, त्यो भएन, मलाई यो कुरा प्राप्त भएन, फलानुले यत्रो घर बनाइसक्यो, मलाई हुँदैन, फलानु विदेश गइसक्यो, फलानुले यति काम गरिसक्यो, म सक्दिनँ। समयभन्दा पहिले भाग्यभन्दा बढी कसैलाई पनि प्राप्त हुन सक्दैन, तर कर्म गर्न नछोड्नुहोस्। भगवान पनि हार खान्छन् तपाईँको कर्मको अगाडि। कर्म गर्दै जानुहोस्, भगवान बाध्य हुन्छन् भाग्य परिवर्तन गरिदिनका लागि र तपाईँको जीवनमा अवश्य पनि परिवर्तन आउँछ। तर आज भएन भनेर टेन्सन लिने काम फिटिक्कै नगर्नुहोस्। नहुने भन्ने कुरा नि केही पनि छैन, तपाईँले समयभन्दा अगाडि प्राप्त नगर्नु भएको मात्र हो, तर समय तपाईँको पनि आउँछ, तपाईँको पनि भागमा छ। त्यसैले जति काम गर्नुहुन्छ गर्नुहोस्, सके जति गर्नुहोस्, रेस्ट गर्नुहोस्, परिवारसँग समय व्यतीत गर्नुहोस्, कमाएको सम्पत्तिबाट आएको आय आर्जनबाट सन्तुष्ट हुन सिक्नुहोस्। सन्तोषम परम सुखम म यहाँलाई भन्ने गर्छु। तपाईँको जीवन अवश्य पनि परिवर्तन हुन्छ। तपाईँले यदि सन्तुष्ट मनमा राख्न सक्नुभयो भने तपाईँको जीवनमा अवश्य पनि घाम लाग्छ, तपाईँको जीवनमा अवश्य पनि परिवर्तन आउँछ। त्यसैले जे आम्दानी छ, जे प्राप्त भएको छ, त्यसमै खुसी हुने प्रयास गर्नुहोस् है। यहाँलाई मेरो तर्फबाट यही आग्रह रहेको छ। हामीले गर्न नसक्ने केही हुँदैन, तर प्रयास गर्दैनौँ। याद गर्नुभएको छ, हात्तीको बच्चालाई सानोमा खुट्टामा बाँधिन्छ डोरीले, एकदमै ठुलो साङ्लाले बाँधिन्छ, तोड्न खोज्छ, फोड्न खोज्छ, तर त्यो सानो हात्तीको बच्चाले त्यो साङ्लो तोड्न सक्दैन। बडो कोसिस गर्छ तर कुटाइ खान्छ उसले। साङ्ला तोड्न खोज्दाखेरि उसले कुटाइ खाएको झलझली सम्झन्छ। त्यो मोटो साङ्लो त्यो सानो बच्चाले कता तोड्न सक्थ्यो र? तर त्यही हात्तीको बच्चा ठुलो भएपछि एउटा सानो रस्सीले बाँधिएको हुन्छ। अजङ्गको हुन्छ हात्ती, घर पनि ढलाइदिन सक्छ, रुखको जरासँग उखालेर फ्यालिदिन सक्छ। त्यस्ता डोरी त के उसले प्रलय गर्न सक्छ आँट्यो भने, तर उसले गर्दैन। किन थाहा छ? किनकि उसको दिमागमा अलरेडी सेटअप भइसकेको हुन्छ कि उसले त्यो डोरी चुडाउन सक्दैन। सानामा उसले अथक प्रयास गरेको हुन्छ। जुन समय ऊ सानो थियो अथक प्रयास गरेको हुन्छ, डोरी चुडाउने प्रयास गर्छ तर सक्दैन। नसकिसकेपछि उसले फेरि ठुलो भएपछि कहिले प्रयासै गर्दैन। हाम्रो लाइफ पनि ठ्याक्कै यस्तै हुन्छ। हाम्रो जीवनमा पनि हामीले कोसिस गर्छौँ केही समय, र कोसिस गर्दाखेरि फेल भएपछि, हार खाएपछि हामी सोच्छौँ यो काम मबाट सम्भव छैन, यो काम हुन सक्दैन, त्यो भएर हामी प्रयासै गर्न छोडिदिन्छौँ। र जब प्रयास गर्न छोड्नुहुन्छ तपाईँको जीवनमा अभियसली त्यो कुरा प्राप्त हुँदैन। त्यसैले प्रयास गर्न कहिले पनि नछोड्नुहोस्। नहुने भन्ने कुरा, यहाँले प्राप्त गर्न नसक्ने भन्ने कुरा के पनि हुँदैन कि यहाँले हरेक कुरा प्राप्त गर्न सक्नुहुन्छ। तर हात्तीको बच्चा जस्तो सानोमा प्रयास गर्नुभएको हुन्छ अनि ठुलो भएपछि प्रयास गर्ने छोड्नुहुन्छ, त्यो कहिले पनि गर्ने काम नगर्नुहोस्। यहाँले काम गर्न कहिले पनि नछोड्नुहोस्। हाम्रो दिमागमा पनि यस्तै, तैँले गर्न सक्दैनस्, यो हुन सक्दैन, फलानुले यस्तो गर्यो, तँ यस्तो छैनस्। बच्चाको माइन्डमा पनि हामी त्यस्तो भरिदिन्छौँ कि तैँले पढ्न सक्दैनस्, तैँले यस्तो गर्न सक्दैनस्, त्यो फर्स्ट भयो, तँ हुन सक्दैनस्। अरे बाबा किन हुन सक्दैन, त्यो चाहिँ को हो र हुन सक्यो, तपाईँको बच्चा किन हुन सक्दैन? राम्रो इन्भाइरोमेन्ट दिनुहोस्, जस्तो पढ्छ त्यसमा प्रोत्साहन गर्नुहोस्, अवश्य पनि ऊ तपाईँको लागि सफल पुत्र चाहिँ साबित हुन सक्छ, पुत्री साबित हुन सक्छिन्। त्यही भएर आफ्नो माइन्ड, आफ्नो कन्सेप्टलाई पनि परिवर्तन गर्नुहोस्। यहाँले गर्न नसक्ने भन्ने कुरा केही होइन, बस समयभन्दा अगाडि भाग्यभन्दा धेरै प्राप्त नभएको मात्र हो। सो रिल्याक्स हुनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो जीवन सुखमय बनाउनुहोस्। यहाँलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आफ्नो ख्याल गर्नुहोस् है। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।